खोटाङ जिल्लाको एउटा यस्तो ठाउँ जसले एउटा कथा लुकाएर बसेको छ।
र 12 घरै सबै डुबे। पल्लो भित्तामा खाँबाहरू।
उपत्यकामा कसरी मानव बसोबास सुरु हुन्छ, काठमाडौँ लगायतका अन्य ठूला उपत्यका कसरी बनियो होला, ती तथ्य यो एउटा सानो उपत्यकाले स्पष्ट देखाउन सक्छ।
प्रत्यक्ष रूपमा हेरेर, अध्ययन गरेर, अनुसन्धान गरेर यो उपत्यका कसरी बन्छ, कसरी बन्यो भन्ने कुराहरू यहाँ हेर्ने एउटा प्रमाण देख्न सकिन्छ।
पोखरी उपत्यका घुमेर हामी अचम्मको जन्ते ढुङ्गा खोज्दै अघि बढ्नेछौँ। निकै अद्भुत जन्ते ढुङ्गाको कथा, इतिहास र गोल्मे राजासँगको यसको सम्बन्ध बुझ्नेछौँ।
अल्पेकडे त्यसबाट चाहिँ अब जन्तीहरू यहाँ रहे। राजा रानी चाहिँ माथि गोल्मे भिर भन्ने ठाउँमा चाहिँ छ अरे।
ढुङ्गा पनि हेर्दाखेरि चाहिँ काठ हो कि जस्तो लाग्ने नि, यो काठ होइन है फेरि, यो काठ जस्तो देखिए तापनि यो ढुङ्गाकै यस्तो खालको संरचना हो।
खोटाङबाट तराई झर्ने अर्को चुनौती हाम्रो बीच, नयाँ बाटो खोजी कोशी झर्नुपर्नेछ आज।
हेर्नु होला कसरी हामी खोटाङबाट चाहिँ उदयपुर झर्छौँ र यो बिचमा हामीले के के भोग्छौँ।
आम्मामामामा, यो जिरो भइसकेको पुल रहेछ। यत्रो ठुलो कोशी नदीमा त्यस्तो हल्लिँदो रहेछ यो, बाफरे।
बडो मुस्किलले छिर्न चाहिँ छिरिँदो रहेछ मान्छे चाहिँ है, मान्छे चाहिँ छिरिने रहेछ है।
पारी पुर्याउनु पर्ने खाद्यान्नदेखि सम्पूर्ण भौतिक सामानहरू उदयपुर चौडनी नगरपालिकादेखि तार्नुपर्ने बाध्यता छ।
हजुर,
यो समस्या अत्यन्तै गाह्रो छ।
हामीले जे खोजेको थियो त्यो चिज यहाँ पाइयो है, एकदमै आवश्यकता थियो यसको।
आज सुरुमा पोखरी घुमेर जन्ते ढुङ्गा पुग्नेछौँ, त्यसपछि लामो यात्रा तय गरी कोशी तर्ने सङ्घर्ष गर्नेछौँ। भिडियो धैर्य गरेर अन्त्यसम्म हेरिदिनु होला है त। हामीले यसअघि नै उदयपुर गाईघाटबाट यात्रा सुरु गर्यौँ। सगरमाथा राजमार्गको जङ्गलबीच यात्रा बढायौँ उत्तरतर्फ। गाईघाटबाट 22-23 किलोमिटर अघिको यो साउने बजारबाट हामीले मूल राजमार्ग छोडेर दाहिनेतर्फ बढ्यौँ। कच्ची सडकको यात्रा गहिराईसम्म तल झारेर कोशी नदीलाई झोलुङ्गेबाटै तर्यौँ। यहाँ पक्की पुल रहेन रहेछ, मोटर तर्ने गरेको। कोशी तरेर खोटाङ जिल्लाको पहाड उक्ल्यौँ। बीचमा सुन्तले लगायतका सुन्दर स्थानहरू कट्दै बढियो बराह पोखरीतर्फ। हामी राति बाराह पोखरी आयौँ। यहाँ दुईवटा घरमा खाने बस्ने सुविधासहितको होटल रहेछन्। रात यहीँ कटाइयो। बराह पोखरी खोटाङ जिल्लाको एक गाउँपालिका रहेछ। यसको मूल थलो चाहिँ यो उपत्यका, जहाँ बाह्र पोखरी नै अवस्थित छ। यहाँबाटै गाउँपालिकाको नाम बाह्र पोखरी रहेको रहेछ। त्यत्रो ठुल्ठुला पहाड कटेर यस्तो बटुका रूपी उपत्यका आइपुग्दा हामी दङ्ग पर्यौँ। आज पहिले हामी यो स्थान घुमेर अन्य रोचक ठाउँ जानेछौँ।
ल, आज बिहानै हामी बराह पोखरीमा उठ्यौँ। यो ठुलो क्षेत्रमा फैलिएको स्थान रहेछ। यो पहिले चाहिँ सायदै यहाँनिर पोखरी नै थियो भन्ने पनि एउटा अनुमान रहेछ। कति राम्रो ठाउँ, कति सुन्दर ठाउँ। अब हामी यहाँ बराह पोखरी छेउमा छ, त्यो घुम्छौँ। पानीको निकास छ, तिनतिर जान्छ अरे, त्यो पनि हेर्छौँ। र त्यस पश्चात चाहिँ हामी फेरि यहाँबाट निस्किएर जन्ते ढुङ्गातर्फ जानेछौँ। अलिकति समय लाग्छ त्यहाँ पुग्नको लागि, तर त्यो झन् रहस्यमय र रोचक स्थान छ। त्यो सबै दृश्यहरू हामी देखाउनेछौँ। रमाइलो रमाइलो स्थानहरू खोटाङको यो भेगको हेर्नलाई चाहिँ यो भिडियो पुरै हेरिदिनु होला भनेर पनि म सुरुमै चाहिँ आग्रह गर्छु। पहिले हामी बराह पोखरीको क्षेत्र चाहिँ घुमौँ, त्यस पछाडि चाहिँ हामी जन्ते ढुङ्गातर्फ अघि बढ्नेछौँ।
बराह पोखरीको यो बजार क्षेत्र वरिपरिबाट पहाडले घेरेको यो एउटा सानो उपत्यका। कतिपयको भनाइअनुसार यो स्थानभरि नै पहिले ठुलो ताल थियो। ताल फुट्न गई यो स्थान मानव बसोबास योग्य बन्यो। यहाँ परम्परागत तौरका घरहरू चिटिक्क बसेका देखिन्छन्। बलौटे जमिन छ। यहीँ एउटा विद्यालय अवस्थित छ।
बराह पोखरी मन्दिर प्रवेशद्वार गजब तरिकाले बनिएको रहेछ। यहाँभित्र पोखरी अवस्थित छ जस्तो लाग्यो।
यो पोखरी कसरी बनियो त? यसको एउटा कथा छ। पहिले यो पोखरी स्थापना हुनुपर्दा यहीँनिर मानव बस्ती या भनौँ घरहरू थियो अरे। त्यो स्थानमा रहेका मानिसलाई बसाइ सर्न देउताले निर्देशन दिए अरे। धेरै त सरेर अन्यत्र गए, बिजुवा बिजुनी चाहिँ सरेनछन्। त्यसपछि देउताले यस स्थानमा पोखरी बनाएर आफ्नो बास गरे। यहाँ रहेका पुराना घरगाउँ सबै डुबे। हाल पनि यस पोखरीभित्र र वरपर त्यो बखतको गाउँको अवशेष भेटिन्छन् रे।
पोखरीमा रातो माछा देखिन्छन्। यी माछाले रङ परिवर्तन गर्छन् भन्ने भनाइ रहेछ यहाँ।
1863मा यो पोखरी उत्पत्ति भएको भन्ने कुरा किंवदन्तीमा अनुसार भनाइ छ। यो पहिले चाहिँ यो जुन बाह्र पोखरी यो अहिले भइरहेको पोखरी चाहिँ यो पल्लोपट्टि थियो भन्ने इतिहास भनौँ पुर्खाहरूले बताउनु भएको छ। त्यसपछि त्यहाँबाट यहाँ सर्ने क्रममा चाहिँ यहाँ चाहिँ 12 घर मान्छेहरू हुनुहुन्थ्यो अरे। त्यसपछि कतिपय चाहिँ अब भगवान्ले चाहिँ हामी सर्दैछौँ अथवा पानीका मूलहरू चाहिँ निक्लिए, माछाहरू निक्लिए, भाग्ने भाग्नुभयो र बिजुवा बिजुनीहरू चाहिँ यहीँ बसेकाले ती बिजुवा बिजुनी पनि अलप हुनुभयो र 12 घरै सबै डुबे। र पछिसम्म हामी केटाकेटी हुँदा भनौँ न 20-22 वर्ष हुँदा पनि यो पल्लो भित्तामा खाँबाहरू देखिन्थे, खाँबा जस्ता कुराहरू देखिन्थे। र बुढापाकाको भनाइअनुसार चाहिँ तपाईँको यहाँ गाग्रीको आवाज पनि, गाग्री डुबेको आवाज पनि कराएको घरिघरि सुनिन्थ्यो भन्ने कुरा भनाइ छ। यो अब लाग्न लागेको कहिले मङ्सिर पर्छ, कहिले कार्तिक पर्छ। ठुली एकादशीको दशमी मेला लाग्ने र एकादशीका दिन चाहिँ बजार उठ्ने, अघिल्लो दिनदेखि भव्य मेला लाग्ने गर्दछ र टाढा टाढादेखि भक्तजनहरू आउनुहुन्छ। र यहाँ परेवा, यो बाराजीमा परेवा चढाइन्छ तल पोखरीमा र आफूले चिताको चाहिँ भाकल गरेका कुराहरू र यहाँ भाकल बुझाइसकेपछि चाहिँ केही हदमा निकै पुरा भएको भन्ने चाहिँ आउने दर्शक महानुभावहरूले बताउनु भएको छ। यो किंवदन्ती अनुसार यहाँ आफै उत्पत्ति यो चाहिँ पोखरीमा चाहिँ पानी फुटेर राता माछा आएको भन्ने कुरा छ। अब देख्दैखेरि चाहिँ अब राता माछा र यो तीन प्रकारको माछा हुन्छ यहाँ। पहिले सेतो, कालो या अनि फेरि कालो रङ हुँदै गएपछि पछि चाहिँ यसको चाहिँ उमेर पुग्दै गएपछि चाहिँ रातो हुन्छ यो।
पोखरीमा बाह्र देवताको पूजाआजा गरिन्छ। शङ्खेश्वर महादेव मन्दिर यहीँ स्थापित छ। यो सम्पूर्ण क्षेत्रलाई बराह देवताले संरक्षण गरेको मानिन्छ पनि। यस स्थानमा आएर चिताएको कुरा मागे पुरा हुने विश्वास छ।
शिवजीको बाराजीको थपना त्यहाँ पनि छ र उहाँ पनि छ। होइन, यो पोखरी चाहिँ हुन् बाराजी बाह्र बहिनी, शङ्खेश्वर महादेवको छ र बिजुवा बिजुनीको छ, बाराजी बाह्र बहिनीको छ। अनि उहाँ पनि गर्छन् र अनि माथि पनि गर्छन्। भक्तजनहरू आउँछन् यहाँ। अब ठ्याक्कसँगले मागेर गएको कुरा ट्याक्क पुग्छ, जे माग्नु छ त्यो पुग्छ। पूजाआजा त बिहान बेलुकै यहाँको चल्छ, नियमित पूजा चल्छ। र अनि त्यहाँदेखि चाहिँ यो अब आउँदैछ ठुली एकादशी, त्यसमा चाहिँ ठुलो पूजाआजा हुन्छ यहाँ।
वैज्ञानिक तौरले हेर्दा यो स्थानमा पहिले सम्पूर्ण ताल थियो रे। भौगोलिक हलचलका कारण ताल फुट्न गयो। केही गहिरो स्थानमा भने पानी जमिनै रह्यो। पछि यहाँ मानव बसोबास योग्य जमिन बनियो र गाउँ बस्ती बस्न पुगे। यो भेगमा बलौटे माटो हुनु, थोरै खन्दा लेदो भेटिनु, पानी फुटेर गएको निकास स्पष्ट हुनुले यी तथ्यलाई पुष्टि गर्छन्। यहाँ त उपत्यकाको चारैतर्फको पहाडी जरा नजिकै पनि देखिन्छ। एकै ठाउँबाट सबै तथ्य देख्न सकिन्छ। उपत्यकामा कसरी मानवीय बसोबास हुन सक्छ भनी अध्ययन गर्नेहरूका निम्ति त यो जीवित सङ्ग्रहालय नै हो। काठमाडौँ लगायतका अन्य उपत्यकामा पनि यसरी नै बस्ती बसेका हुन्, तर यो सानो स्थान भएकाले तथ्यहरू नजिकै स्पष्ट रूपमा अध्ययन गर्न सकिन्छ।
र पहिले चाहिँ यहाँ पोखरी नै निकै ठुलो पोखरी भएको अनुमान गर्न सकिन्छ। र यो पोखरी भूकम्प तथा अन्य भौगोलिक हलचलको कारणले गर्दाखेरि उतापट्टि अहिले जुन स्कुल रहेको छ शङ्खेश्वरी मावि, त्यो शङ्खेश्वरी माविपट्टिबाट चाहिँ फुटेर पोखरी उता आदि घटेको र यता चाहिँ जहाँ मन्दिर अवस्थित छ त्यहाँ चाहिँ गहिरो ठाउँ रहेको कारणले गर्दा त्यता चाहिँ पोखरी रहन गएको। यता स्कुल एरियामा जमिन मुनि बालुवा र लेदोहरू अहिले पनि देख्न सकिन्छ। त्यो हिसाबले यो निकै ठुलो पोखरी र भूकम्पकै कारणले गर्दा यो पोखरी फुटेर घट्न गई र सानो पोखरी यता रहेको चाहिँ आकलन गर्न सकिन्छ।
बाटोको कारणले अलिक ओझेलमा परेको कारण प्रचार प्रसारको अलिक कमी हुन गई यहाँ पर्यटनको प्रचुर सम्भावना हुँदाहुँदै पनि यो अलिक ओझेलमा परेको देखिन्छ। अनुसन्धानकर्ताहरूको लागि यो अनुसन्धान गर्ने ठाउँ नै हो, किनकि यहाँ प्रत्यक्ष रूपमा हेरेर अध्ययन गरेर अनुसन्धान गरेर यो उपत्यका कसरी बन्छ, कसरी बन्यो भन्ने कुराहरू यहाँ हेर्ने एउटा प्रमाण देख्न सकिन्छ।
ल हामी यहाँ बाह्र पोखरीबाट निस्क्यौँ। अबको रमाइलो यात्रा रहन्छ है। अब हामी जान्छौँ जन्ते ढुङ्गा, अचम्मको स्थान छ त्यहाँ। त्यहाँ हामी घुमेर खोटाङको भित्री भेगहरू छान मार्दै गाउँहरूमा रमाउँदै हामीले निकास खोज्नुपर्नेछ। आज कसरी हुन्छ तराई झर्नुपर्नेछ, बाटो थाहा छैन। कोशीमा तर्ने पुल भेटिन्छ भेटिँदैन, सबभन्दा समस्या त्यो छ यहाँनिर। त्यो सबै कुराहरू हामी समेट्दै समेट्दै अब रमाइलो यात्रामा बिहानै हामी निस्क्यौँ बरा पोखरीबाट।
हामी तलको गहिरो भेगको बारा पोखरीबाट निस्किएर माथि उचाइमा आयौँ। यहाँबाट त पर पर हिमाली दृश्यहरू देख्न थालियो। खोटाङका पहाडी तहहरू निकै सुन्दर देखिन्छन् यहाँबाट।
यहाँबाट यता अब चिसापानीतिर हामी मोडियौँ, बाटो अप्ठ्यारै छ। हामी कहाँ तल गएको थियौँ, अनाकन्टार जस्तो लाग्छ ठाउँ चाहिँ हेर्दाखेरि, तर बाटोघाटोको सुविधा छ, अलि अप्ठ्यारो त छ नै, तर पनि यहाँ पहिरो गएर फेरि बनाएको भन्ने कुरा चाहिँ यहीँ रहेछ। ल यहाँबाट हामीले चाहिँ हाम्रो सर्वोच्च शिखर विश्वकै सगरमाथा पनि देख्न सक्छौँ। कुन्दन सर जुम गरिदिनु ल, तपाईँहरू छुट्याउनुहोस् ल। यो सगरमाथा हेर्दा चाहिँ अपत्यारिलो देखिन्छ सगरमाथा, किनभने अलिक टाढा भएको कारणले अरूभन्दा सानो चाहिँ देखिन्छ, तर अब त्यो हिमालहरूको तहभन्दा पछाडि छ, त्यही भएर त्यस्तो देखिएको हो। ल हेर्नुहोस् सगरमाथा यहीँनिर छ, पत्ता लगाउनु होला है त। अब हामीले खोज्नुपर्ने चाहिँ चिसापानी बजार हो। सुनेअनुसार चिसापानी बजार पुग्यो भने त्यहाँ नजिकै कतै जन्ते ढुङ्गा छ, राम्रै बजार क्षेत्र छ अरे, खोटाङको ठुलै बजार हो भन्ने सुनेको छौँ। हेरौँ अब ओह्रालो चाहिँ लाग्यो माथि निकै उचाइमा आएर हिमालहरू यति मजाले देखिँदैछ यहाँबाट। अब झर्दैछौँ क्रमशः। स्थानीयहरू चाहिँ पैदल यात्रा गर्नुहुन्छ यहाँ। यातायात, सार्वजनिक यातायात त्यति मजाले चलेको देखिएन, समय समयमा चल्छ होला सायद। राम्रो चौर रहेछ है। आज फेरि आकाश निलो गरेर खुलेको छ, माथि चराहरू आकाशमा कस्तो मजाले उडिरह। यो चरा त उता बेगिएर गयो, यो त एक ठाउँमा अडिन्छ क्या उहाँ, हेर्नु न ऊ एक ठाउँमा अडिन्छ, ठ्याक्कै हेलिकप्टर अडिए जस्तो।
आकाश खोलेर होला चराहरू पनि खुसीसँगले अब एकदम उडान भरिरहेको छ।
चराहरू पनि खुसी भयो। अब अचानक यो रुखहरूको सुरुङमा पो छिर्यो त, लु हेरौँ त। माथिबाट सबै रुखहरूले छेकेको छ, बाटो सुरुङ जस्तो भएर गएको छ, वृक्षहरूको सुरुङ, प्राकृतिक सुरुङ। घना जङ्गल रहेछ है यता त।
घना जङ्गलभित्र पसेपछि एकदम
बाटो पनि निकै अप्ठ्यारो, यो सबै रोडाहरूले गर्दाखेरि बाइकै चिप्लिन्छ यस्तो ढुङ्गाहरूमा र लड्न लड्न खोजे जस्तो हुन्छ। अब चाहिँ सुरुङबाट निस्क्यौँ त हामी, कि फेरि सुरुङ सुरु हुन्छ यता।
बाटो पनि पानीले खोलेर बगर जस्तो भएको रहेछ है।
पहिरो गएको रहेछ यार यहाँ। यहाँ त ठुला गाडी चल्दैन नि, तर्ने ठाउँै छैन, बाइक मात्रै छिर्ने ठाउँ गरेको रहेछ।
कहाँ जाने हो त, सबै ढिस्कन ढिस्कन झरेको रहेछ नि त।
बरा पोखरीबाट जन्ते ढुङ्गातर्फ जाँदैछौँ हामी। यो भेगमा त्यति ठुला गाउँघर देखिएनन् सडक छेउ। हुन त हामी सडकै सडक यात्रा गर्दैछौँ, केही तलमाथि हुन सक्छन्, नदेखिएका हुन् कि त घरहरू। सडकबाट त जङ्गलकै भेग भएर हिँड्दैछौँ हामी।
दसैँको पिङ फुस्काएकै रहेन छैन त, तिहार पछाडि पनि फुस्केकै छैन यो।
यसको नि एउटा विधि हुन्छ नि त, लिङ्गो खोल्ने भन्छन् होइन। अब त्यो विधिगत ढङ्गले चाहिँ पिङ खोल्छन् होला यता पनि जस्तो लाग्यो है मलाई चाहिँ।
तिहार सकिँदा पनि यसरी चाहिँ पिङ देखिनु चाहिँ चोकमा चाहिँ आयो नि यहाँ। लु खाजा खाउँ हो, यहाँ त ठुलो हाइवे पो सुरु भयो त यहाँबाट त, दुईतिर जाने शालिग पनि छ होइन।
शालिग देख्छु के को शालिग हो,
खाजा खाने ठाउँमा चटपटे मात्र पाइयो हाल। त्यही चोकमा चटपटे नै खाएर हामी थोरै उचाइ चढ्यौँ। यो स्थानमा घेराबारा गरेको देखिन्छ। यहीँभित्र कतै हुनुपर्छ जन्ते ढुङ्गा। यहाँ त स्थानीय युवाहरू आएर घुम्दो रमाउँदो रहेछन्। अब यहाँ जन्ते ढुङ्गा चाहिँ कता छ सोध्नु पर्ला। डाँडाको चुचुरोमा ठुलो मैदान रहेछ। यहाँ केही प्रतिमा र पर दुईवटा अनौठो ढुङ्गा देखिन्छ। ती दुई ढुङ्गा नै हुन् जन्ते ढुङ्गा। लामो फैलावट भएको ठुलो र हेर्दा पानी जहाज या बस जस्तो देखिन्छन् यी दुई ढुङ्गा।
ल हामी जन्ते ढुङ्गाको चाहिँ यो फाँट कटेर अगाडि बढ्दैछौँ। कस्तो रमाइलो ठाउँ रहेछ यो। ठुलो चौर छ अनि यो चौरको बिचमा यसरी धुप्पी लगाएर राम्रो बाटो बनाइदिएको रहेछ माथि चढ्ने। यहाँनिर सुम्निमा पारुहाङको सायदै प्रतिमा हुनुपर्छ, म गलत छुइनँ भने। यहाँबाट चाहिँ अब अगाडि छ ढुङ्गा दुईटा, एउटा निकै फैलावट भएको र एउटा चाहिँ चुच्चो उठेको ढुङ्गा यहाँ अगाडि देखिँदैछ। यता दुईटा प्रतिमा देखिन्छ।
सुरुमै जन्ते ढुङ्गाको कम प्रचलित किंवदन्ती भनौँ। यसभन्दा अघि कुनै कालमा संसार आजको भन्दा धेरै बढी आधुनिक थियो रे। हालको भन्दा त्यो बखतको प्राविधिक विकास अति बेसी थियो रे। यो जन्ते ढुङ्गा भनिने यी ढुङ्गाहरू त्यो बखतको यातायात या अन्य कुनै प्रविधि पनि हुन सक्छ। हुन त जन्ते ढुङ्गाको किंवदन्ती फरक छ। यहाँको स्थानीयसँग कुरा गर्दा यो पुरानो प्रविधिको विषयमा पनि हाम्रो गफ भयो। यसै हो भन्ने त अन्य केही प्रमाण छँदै छैन र जुट्दैन पनि। यहाँको कथा किंवदन्ती र स्थानीयको कथनहरू हामी सुन्ने नै छौँ पक्का। जे हो त्यो त रहस्यको गर्भमा छँदैछ। हामीले त यहाँको मान्यता, पुराना कथन र किंवदन्तीहरू प्रस्तुत गर्ने हो।
अहिले हामी छौँ खोटाङको जन्ते ढुङ्गा गाउँपालिकाको यो वास्तविक जन्ते ढुङ्गामै। यो जन्ते ढुङ्गाबाट नै गाउँपालिकाको नाम जन्ते ढुङ्गा आएको पनि अनुमान गर्न सकिन्छ। यो चाहिँ एउटा पुरानो प्राचीनकालको ढुङ्गा हो र यसको कथा पनि छ। यसको कथा चाहिँ पहिलेको कुनै कालखण्डमा चाहिँ राजा रानीको बिहे भएछ र बिहे हुँदै गर्दाखेरि चाहिँ के थियो अरे भने त्यो दिन चाहिँ भोलिपल्ट चाहिँ कलियुग लाग्ने अन्तिम दिन थियो र उनीहरू चाहिँ उज्यालो हुनुभन्दा अगाडि नै आफ्नो दरबार पुग्नुपर्ने थियो धनकुटाको कुनै क्षेत्रमा। अनि जन्ती लिएर उनीहरू रातारात हतार हतार फर्किए, जस अन्तर्गत चाहिँ राजा र रानी अर्थात् बेहुला बेहुली चाहिँ केही अगाडि नै पुगिसकेका थिए भने जन्ती पछाडि थिए र साह्रै ढिलो भयो भने भन्दा समय धेरै गएको कारणले चाहिँ बिहानै भाले बासिदियो। भाले बासेपछि चाहिँ के हुने अवस्था थियो भने सबै जुन अवस्थामा थिए त्यही अवस्थामा ढुङ्गा हुने, पत्थरमा चाहिँ परिणत हुने चाहिँ लेखन त थियो। त्यो अनुसार नै उनीहरू चाहिँ ढुङ्गामा परिणत भए, जस अनुसार चाहिँ जन्तीहरू चाहिँ यहाँ अलप भए भने राजा रानी डोले अनि घोडाहरू अगाडि गएको जुन थियो त्यो चाहिँ अगाडिको गोल्मे भिरमा जुन गोल्मे राजा गोल्मे रानी त्यो बनाएको छौँ। अचम्मको भिर चाहिँ त्यो छ। यदि त्यो भिडियो गोल्मे राजा गोल्मे रानीको गोल्मे भिर हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा त्यो लिङ्क पनि राखिदिन्छौँ, त्यो चाहिँ भिडियो हेर्न नछुटाउनु होला। त्यो भोजपुरमा पर्छ। यो चाहिँ अहिले हामी खोटाङमा छौँ। खोटाङको जन्ते ढुङ्गा निकै आकर्षक देखिन्छ, यसै हेर्दा पनि रोचक छ, लामो फैलावट र यो ठाउँ पनि मलाई सुन्दर लाग्यो। पर्यटकीय दृष्टिकोणले त साह्रै सुन्दर स्थान छ, घुम्न रमाउन सकिन्छ। ढुङ्गाहरू ठुल्ठुला छन्, माथि चढ्ने पनि गर्दो रहेछन् पर्यटकहरू। हामी चाहिँ माथि चढेनौँ। यहाँ वरिपरिको दृश्य हेरौँ, कथा सुनौँ, अझै मजाले म यो कथा भन्छु। कोही स्थानीय भेटिनु भयो भने सोध्नेछौँ, बुझ्नेछौँ र यो कथा प्रस्तुत गर्नेछौँ।
जन्ते ढुङ्गा वरपरका स्थान निकै सुन्दर छन्। डाँडाको धारैधार परसम्म सडक देखिन्छ। त्यता चिसापानी बजार हुनुपर्छ। जन्ते ढुङ्गाको विषयमा यस स्थानको पुजारीसँग हामी थप जानकारी लिनेछौँ। अब
यस्तो गोल्मा राजा गोल्मा रानीहरूको चाहिँ अब जस्तो जन्ती आउँदाखेरि चाहिँ अगाडि चाहिँ राजा रानी लागेछ। यो सत्ययुगमा अब कलियुग व्यक्त हुँदा चाहिँ कलियुग आउँदाखेरि चाहिँ सत्ययुग व्यक्त हुँदा चाहिँ यहाँ पछाडिको जन्तीहरू चाहिँ कलियुगले भेटेर यहाँ अल्पिएको अरे। राजा रानी चाहिँ माथि गोल्मे भिर भन्ने ठाउँमा चाहिँ छ अरे, तर त्यहाँ म चाहिँ पुगेको छुइनँ कि ठुलो भिर छ अरे। त्यसको यस्तै भिरको यस्तै भित्तामा कथा सुन्दाखेरि चाहिँ राजा रानीहरूको नक्सा छ अरे भन्ने कुरा सुनिन्छ होइन।
अल्पेको जन्तीहरू चाहिँ अब यिनीहरू नै पहिलादेखि हामीले देखिलिएको र सुनिलिएको यिनीहरू नै हुन् होइन, यिनीहरू नै हुन्। यिनीहरूको बाजा चाहिँ यो ढुङ्गोको त्यहाँ चोसोमा एउटा लाम्चो लाम्चो खाल्टा छ होइन, खाल्टा छ। त्यो खाल्टाभित्र चाहिँ हामीले पहिला सानोमा देख्दाखेरि चाहिँ ओहोरदोहोर गर्दा देख्दाखेरि पसेर हेर्दाखेरि चाहिँ त्यही खाल्टाभित्रको ठिक्कको यत्रो गोलो लाम्चो त्यही खाल्टा जस्तो खाल्टा थियो त्यस्तै नै एउटा ढुङ्गो नै त्यो भित्र थियो। त्यो हल्लाउँदाखेरि चाहिँ त्यो बाजा जस्तो बज्छ त्यहाँ। हामी यही बाटो पहिला हिँड्थ्यौँ, हिँड्दाखेरि ओहोरदोहोर गर्दाखेरि यहाँ पस्थ्यौँ, हेर्दाखेरि यहाँ तपाईँहरूले पनि हेर्दा हुन्छ, यहाँनिर त्यही चोसोमा छ खाल्टा छ, एउटा खाल्टा छ, त्यो भित्र चाहिँ गोलो त्यही आकारको ढुङ्गो थियो हामीले हेर्दाखेरि चाहिँ सानोमा। यो आकार चाहिँ यो होइन, यो माथिल्लो आकार चाहिँ अब हामीले ठुलो बस चलेको जस्तो आकार छ है। अब यो पूर्वपट्टि हिँडेको हो कि उत्तरपट्टि हिँडेको हो होइन। त्यसको माथि चाहिँ गाई बाख्रा बाछाहरूको पाइला देखिन्छ, माथि हेर्दाखेरि भेटिन्छ, देखिन्छ। यो मङ्सिरे पूर्णे र वैशाखी पूर्णिमा चाहिँ हाम्रो पूजा यहाँ हुन्छ।
जन्ते ढुङ्गा यही हो भन्ने यकिन गर्न नसकिए पनि किंवदन्तीका अनुसार जन्ती बोकेको सवारी हो कि त भन्ने लखार्छन् हाल स्थानीयहरू। त्यस हिसाबले मैले सुरुमै भने झैँ त्यो युग जुन अहिलेभन्दा पनि प्रविधियुक्त थियो, त्यो बखतको कुनै सवारी हुन सक्छन् कि त? यी र यस्ता कुराहरू अन्धविश्वास भन्नुभन्दा पनि स्थानीयहरूको इतिहास या भनौँ पहिलो पुस्ताबाट सुन्दै आएको पुस्तान्तरण भएका कथाहरू हुन्। सम्मान गर्नुपर्छ किंवदन्तीहरूलाई। हाल सुन्दा विश्वास नलागे पनि कुनै दिन पछि विज्ञानले फेरि यिनै किंवदन्तीहरूलाई प्रमाणित गरिदेला कि त? हामी यी कुराहरू प्रमाणित गर्न सक्ने समयमै पुगेको छैनौँ कि त? यहाँका वडाध्यक्ष पनि यसै कुरामा विश्वस्त हुनुहुन्छ।
जति पनि कुराहरू पहिलेदेखि चाहिँ भइआएका सम्पत्तिहरू ती प्राकृतिक चाहिँ अब ती सम्पत्तिहरू कतिपय नष्ट भए, कतिपय चाहिँ छैन, सुन्नमा आएको मात्रै छ इतिहासहरू। अब यो एउटा चाहिँ गइरहेको एउटा चाहिँ बस चाहिँ गोल्मा राजा चाहिँ गोल्मा रानीको जब चाहिँ यो कलियुग चाहिँ अब यो आइसके पश्चात यहाँ चाहिँ अब यहीँ नै रोकिन पुग्यो हैन भन्ने कुराहरू चाहिँ जुन अब चाहिँ इतिहास सुनिरहँदाखेरि यसो हामीले हेरिरहँदाखेरि पनि अब ठ्याक्कै चाहिँ बसको चाहिँ आकृति ठ्याक्कै चाहिँ ढुङ्गाको देख्न सकिन्छ। पछाडिको भाग भन्ने यो अगाडिको पनि त्यस्तै ढुङ्गाको भाग हो र यसको माथिको भनेको यो गुन्टा भनिन्छ यसलाई। त्यो गुन्टाहरू सिरेक डसना विभिन्न चाहिँ एउटा चाहिँ गाडीमा विवाहबाट चाहिँ अब जुन जति पनि चाहिँ पाएको सामग्रीहरू भएका सामग्रीहरू त्यो गुन्टाहरू माथि चाहिँ एउटा चाहिँ गाडीको माथिबाट चाहिँ राखिएको हो भन्ने पनि ठ्याक्क यसो हेर्दाखेरि झल्किन्छ पनि हैन। भने यो चाहिँ हाम्रो प्राकृतिक यो चाहिँ एकदमै नेचुरल एकदमै चाहिँ हाम्रो ओरिजिनालिटी यो चाहिँ हामीले अब पाउन सकिन्छ, देख्न सकिन्छ प्रत्यक्ष। अब यसो हेरिरहँदाखेरि सर चाहिँ एउटा चाहिँ मानिसहरूको चाहिँ लहरै ढुङ्गाको चाहिँ यसो चाहिँ चित्रहरू पनि देखिन्छ। अब यसैलाई चाहिँ जन्ती हो भनेर पनि हामीले चाहिँ एउटा आधार मानेका छौँ।
ल, यो माथिल्लो तर्फको लामो ढुङ्गादेखि तल जुन अर्को ढुङ्गा छ यो पनि विशाल फैलावट रहेछ यसको पनि। उताबाट हेर्दा चाहिँ त्यति लामो जस्तो नदेखिने, तर यो चाहिँ तलैसम्म यसरी गएको ढुङ्गा छ। रमाइलो छ, रोचक तवरको छ। जन्ते ढुङ्गाका दुईवटा ढुङ्गामध्ये यो लामो चाहिँ यतापट्टि छ। यो जुन जन्ते ढुङ्गाको तल्लोतर्फको ढुङ्गा छ त्यहाँदेखि मुनि पनि एउटा यसरी घेराबारा लगाएर ढोका बनाइएको छ। यो रोचकै छ। यो ढोका हेरौँ के छ ढोकाभित्र छिरेर। आमामामामा, यहाँ त ढुङ्गाको तल्लो खण्डमा चाहिँ आइपुग्यो। यहाँसम्म आएको रहेछ जन्ते ढुङ्गाको तल्लो ढुङ्गाको। यो ढुङ्गा पनि हेर्दाखेरि चाहिँ काठ हो कि जस्तो लाग्ने नि, यो काठ होइन है फेरि, यो काठ जस्तो देखिए तापनि यो ढुङ्गाकै यस्तो खालको संरचना हो। रोचक छ हेर्दाखेरि, निकै रोचक, पृथक ढुङ्गा र विशाल ढुङ्गा पनि हो।
जन्ते ढुङ्गाबाट पर परसम्म हेर्दा यस्ता पहाडी तह देखिन्छन्। अब हाम्रो यात्राको अर्को अध्याय सुरु हुँदैछ। हामी जन्ते ढुङ्गाबाट सिधै तराई छिर्ने बाटोको पहुँच खोज्दैछौँ। कतैबाट त कोशी झर्ने बाटो कसो नहोला। आएकै बाटो फर्किँदा त ढिलो हुन्छ, लामो पर्छ त्यो। अब बाटोको खोजी सुरु हुनेछ हाम्रो।
ल अब हाम्रो मुख्य चुनौतीको यात्रा सुरु हुन्छ। हामी जन्ते ढुङ्गाबाट फर्केर यो चोकमा आयौँ। हामी तापखोरा चोकमा रहेछौँ। तापखोरा चोकमा बजार क्षेत्र छ, पसलहरू छ, खाजा खान सकिन्छ। अब यहाँबाट हामीले पुग्नुपर्ने चाहिँ बेलटार भन्ने जुन मदन भण्डारी चुरे राजमार्गको त्यो खण्ड पुग्नुपर्ने हो। तर स्पष्ट छैनौँ, बाटो बिचमा काहीँ यो अहिलेको पहिरोले गएको पनि हुनसक्छ। निकास हामीले भेट्छौँ भेट्दैनौँ, झुक्कियो भने फेरि यता चौदन्नी गढीतिर पनि पुगेर फेरि रानीटार भनेको फेरि कोसी नै घुमिराख्ने पनि हुनसक्छ अरे। सोध्दै खोज्दै जानुपर्नेछ, गाउँ बस्तीहरू निहाल्दै राम्रो दृश्यहरू राख्दै अब हाम्रो यहाँबाट मोटरसाइकल यात्रा सुरु हुँदैछ। हेर्नु होला कसरी हामी खोटाङबाट चाहिँ उदयपुर झर्छौँ र यो बिचमा हामीले के के भोग्छौँ त्यो सबै जस्ता तस्तै देखाउनेछौँ।
यो तापखोरा चोक, यहाँ एउटा खाजा खाने होटलमा अघि नै चटपटे खाएको हामीले। आज अन्य खाद्य पदार्थ केही लिएकै छैनौँ हामीले। अब काहीँ कतै अन्त पसल होटल भेटिएला, पेट पूजा गर्नेछौँ हामी त्यहाँ। हेरौँ बाटोमा केही त पाइएला नै।
यस्तो चट्टानहरूबाट बाटो खोपेर ल्याएको रहेछ है। अब यहाँ समस्या भनेको चाहिँ यस्तै यो जुन गिटीवाला बाटो छ नि, यहाँ चाहिँ ब्रेक ओह्रालोमा अलिक मजाले लाग्यो भने चक्का धस्किन्छ अनि सन्तुलन बिग्रियो भने चाहिँ लड्न सकिन्छ, त्यो डर हो।
अहिले बाइकमा लोड पनि छ, अब ब्याग हामी सहित गर्दाखेरि त्यसले गर्दा ओह्रालोमा चाहिँ ब्रेक लाउँदा चाहिँ
ओह्रालोमा ब्रेक लाउँदा चाहिँ एकदमै अघिदेखि नै यहाँ म याद गर्दैछु, यो गुल्टिन्छ कि ब्रेक लाग्दैन भनौँ न एक प्रकारले।
त्यो पनि ठुलो पहिरो रहेछ।
पहिरो रहेछ, पन्साएछन् बाटो चाहिँ, यहाँ चाहिँ जोगियो हामी। ल हामीले जे खोजेको थियो त्यो चिज यहाँ पाइयो है। एकदमै आवश्यकता थियो यसको। यहाँ कुनै गाउँहरू हामीले नभेटेको अवस्थामा यस्तो डाँडामा पानी, यहाँ काहीँ केही गाउँ छैन फेरि, यस्तो यो भिर छ, त्यहाँ चाहिँ पानीको धारा भेट्यो, यस्तो मजाले पानी खाइन्छ। अब चिसै छ त पानी त,
पानी यहाँ खाने बस्ने यता चौतारा पनि रहेछ, धारा अगाडि चौतारा पछाडि, साह्रै मजाको ठाउँ। घाम अनि यो यस्तो ठाउँमा चिसो पानी है। ओहो
अमृत भेटे जस्तो भयो नि यहाँ। यो जसले बनाइदिनु भयो यो चौतारो र धारा, यहाँ देवीका राई लेखेको छ, फोटो अलिकति मधुरो भइसकेको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद है त, हामी जस्तो यात्रुहरूको लागि यो चौतारो बनाइदिने र धारो बनाइदिने चलन कति धेरै प्रभावकारी छ। यो पुरानो हाम्रो फेरि परम्परा हो। यहाँ पूर्वमा यस्तो चौतारोहरू चाहिँ मृतकको सम्झनामा बनाउने चाहिँ यो चलनै छ। यहाँ पनि सायदै मृतकको सम्झनामा चाहिँ बनाइएको चौतारो हुन्छ। असामयिक निधन भएको हुँदा भनेर यहाँनिर लेखिएर चौतारो बनाइन्छ। खोला आयो, तरिन्छ होला नि त, यो त बाटै हो होइन त, सानो सानै छ।
सानै छ,
हाले ल ओइ
ए नलडे है।
ल गयो गयो, ल रोक्नु। हिलो रहेछ है
हिलो भेटियो बाटोमा, हिलो भेटियो। अगाडि झन् खतरा हिलो रहेछ।
अगाडि चाहिँ भयङ्कर हिलो रहेछ यार, तरिन्छ के त? पहिरो पो गएको हो त,
पहिरोले हो,
पहिरो पहिरो तर पन्साको होला सायदै, पन्साइसकेको छ। बाटो खुल्ला छ, यही भनेकोलाई एउटा पहिरो खुल्ला छ कि छैन भनेर अघि भन्नुहुँदै थियो। यो बाटो त रोकेकै हो नि त, यो खोलेको हो नि त पछि। यो तरियो है। अब एउटा चाहिँ सासा है कटियो।
कट्यो कट्यो।
होइन खाजा खाने हो नि, खाजा खाने हो भने खाजा खाएर जाउँ। खाजा पाउँछ हजुर? केही छैन, फलफुलहरू केही त्यस्तो खाने? काँक्रा काँक्रा खाएर जाउँ ल।
कुन्दन सर यहाँनिर केही खाउँ भन्दाखेरि कुरो बुझ्दाखेरि काँक्रो छ अरे। काँक्रोले पनि ज्यान त धान्छ नि त हौ। हाम्रो खाजा खुवाइ भएन बिहानदेखि। यो काँक्रो यत्रो देखिरहेको छ, यो काँक्रो खाएर हामी अघि बढ्ने। अरू केही हुँदैन है काँक्रो बाहेक, केही नै भएन।
होइन, सबै पाउँथ्यो तर पकाइ चुलाइ गर्नु पऱ्यो, अलिक ढिलो हुन्छ भने।
ढिलो हुन्छ, अहिलेलाई तयारी अवस्थामा केही छैन।
40 70 को। ल यसमा
यो चाहिँ के चिज हो? चुर।
हजुर
के भन्नुहुन्छ यसलाई चाहिँ?
सुर्ती।
सुर्ती खाने डढाएर।
ए अनि तपाईँहरूको घर कहाँ र?
हाम्रो झापा हो हजुर। यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर, यो यता खोटाङ।
यो ठाउँलाई के भन्छ? खोटाङको के ठाउँ यो?
ए खोटाङको मबोटे पालिका 12 6 नम्बर।
मभोटे 12। ए काँक्रो खाएर अगाडि बढ्यो। काँक्रोको केही त लिनु भनेको उहाँले पैसा लिन मान्नु भएन, बारीमा आफ्नै फलेको, म त्यस्तो अपराध गर्दिनँ भन्नुभयो। हामीले पनि जबरजस्ती गरेनौँ। अब यहाँ त निकै गहिरो पो रहेछ हौ खोला। ल अब 3 घन्टामा बेल्टर पुगिन्छ कि त हेरौँ। खोला आए जस्तो लाग्यो होइन त कोसी। हामी चाहिँ खोलै भन्छौँ है यसलाई, कोसी हुन त नदी भन्नु पर्थ्यो होला।
फेरि पनि झोलुङ्गे पुल तर्नुपर्ने
झोलुङ्गे यहाँ त अब वारीको वारी पारीको पारी, गाडीहरू चाहिँ चल्ने तर खोला नतर्ने। यहीँ अगाडिबाट छिर्ने त होला होइन त। बाइक कहाँबाट हाल्नु त खोइ? ए सानो रहेछ नि त यहीँ, हालेन मैले।
जाने कुद्दै कुद्दै
ए बाइक आउँदैछ अरे, बाइक आउँदैछ, हामीले साइड दिनुपर्ने भयो। डबलै जान मिल्ने रहेछ, दुईजना जान मिल्छ? मिल्छ है, मिल्छ।
तरिराख्नु भएको छ नि अहिलेसम्म, कहिले कहिले पनि तरिराख्नु भएको छ नि।
हजुर ए हो,
हलिनु त अलिक पुल हल्लिन्छ, बानी त होला नि तरिराख्न।
ए तरिन्छ तरिन्छ, तर्न त धेरै तरिएको छ। उहाँहरूले चाहिँ अलिक सजग भएर जानु भन्नुहुँदैछ, बानी छैन भने चाहिँ हल्लिन्छ भन्नुहुन्छ। ए उहाँको आउँछ। हस् हस्, उताबाट बाइक आयो भने चाहिँ फेरि तरिँदैन।
समस्या
आउँ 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 आउँ, अब हर्न बजाउँदै जानु भन्नुभयो। ए सुन्नु त डर बस्नु, निकै मजाले हल्लिँदो रहेछ यो त। ओए
कच्चा कच्चा तरिकाले जानुपर्ने भयो।
आम्मामामामा, यो जीर्ण भइसकेको पुल रहेछ, यत्रो ठुलो कोशी नदीमा त्यस्तो हल्लिँदो रहेछ यो, बाफ्रे। कुन्दन सर,
एकदम जोखिम है, अलिक जोखिम हो।
अरूतिरको भन्दा यो जोखिम पनि अनि बेसरी हल्लिने क्या। आम्मामामामामा, यो भुइँचालोमा कुदा जस्तो भयो नि,
एकदम आफ्नो कन्ट्रोल छोड्नु भएन।
कन्ट्रोल गर्न पनि हेर्नु न हात घुमेको थियो। कि बिस्तारो जाउँ, बिचमा आइयो होइन त,
अहिले हामी बिचमा छौँ।
बिचमा आइयो। ए बाफ, यो मोटरसाइकललाई चाहिँ नियन्त्रण गर्न यति गाह्रो छ हल्लिएर। यो के हुँदो रहेछ भने बिचमा गहिरो, दुईतिर अग्लो पुल छ भने हल्लिँदैन मेरो अनुभवमा। अनि दुईतिर जस्तो यो यसको आधार दुईतिरको चाहिँ सुरुवात बिन्दु चाहिँ गहिरोमा, अनि यो चाहिँ बिचमा उठेको हो नि त, उँभोबाट झुन्ड्यायो नि त यो।
ए
अनि यो पुल चाहिँ बेसी हल्लिन्छ यस्तो चाहिँ।
अब नामै झोलुङ्गे पुल है।
झोलुङ्गे वास्तविक चाहिँ यो हो नि त, यसलाई चाहिँ माथिबाट झोल्याएको छ नि त। ओए ओए निकै हल्लियो यहाँ फेरि। ल खोला तरियो। अब यहाँ आइसकेको सिमेन्टहरू चाहिँ तार्नलाई गाडी त यहीँसम्म आउँदो रहेछ नि त, यसरी ठेलामा हालेर ल्याउनु पर्दो रहेछ।
ए यो सबै
ए यो तर्दो रहेछ क्या हो?
तर्दैन होला।
तर्छ तर्छ।
यो स्थानको नाम रहेछ बाङशिला। यसलाई बाङशिला घाट पनि भनिन्छ। यो कोशी नदी वारी र पारी उदयपुर र खोटाङ जिल्ला। हामी जाँदा चाहिँ धापलाङको यस्तै ठाउँ भएर खोटाङ गएका थियौँ। फर्किँदा यो बाङशिला भएर आयौँ। दुई ठाउँकै कथा एउटै।
कोशी तर्ने पक्की पुल छैन। मोटर गाडी वारीका वारी र पारीका पारी नै रहन्छन्।
ल यहाँबाट चाहिँ पुलबाट चाहिँ यस्तो ठेला चल्दो रहेछ। ठ्याक्क सायद यो नापेर, आकार नापेर बनाएको होला। यसरी सिमेन्ट पारी जान तयार छ। दाजु, के पुल नहुँदा समस्या के कसो छ अहिले?
पुल पक्की पुल नहुँदा समस्या छ। खोटाङवासी आम जनतालाई तपाईँको यो हाम्रो झोलुङ्गे पुलबाट पारी पुर्याउनु पर्ने खाद्यान्नदेखि सम्पूर्ण भौतिक सामानहरू उदयपुर चौडनी नगरपालिकादेखि तार्नुपर्ने बाध्यता छ।
हजुर
यो समस्या अत्यन्तै गाह्रो छ। यो चाहिँ तपाईँको मोटर बाटो पनि अत्यन्तै त्यति राम्रो भइरहेको छैनन् र यो
छैन, हुन्छ।
पुललाई यो झोलुङ्गे पुल 2071 सालको भदौ 11 गते र 12 गतेको बाढीले गर्दा अत्यन्तै झिनो अवस्थामा भइरहेको छ। यो सरकारले अत्यन्तै चासो नदिइराखेको अवस्था पनि छ र यहाँ खोटाङ आम दक्षिणी भागको खोटाङवासीको एउटा नाका हुनाले यो अत्यन्तै सरकारले पनि ध्यान दिनुपर्ने जरुरी छ र यो नाकालाई तपाईँको यो झोलुङ्गे पुललाई पनि मर्मत गर्दै यो पक्की पुललाई पनि सरकारले ध्यान दिनुपर्ने र नेताहरूले यो बुलन्द आवाज चाहिँ सरकारसँग पुर्याउनु पर्ने जरुरी मैले देखेको छु सर।
यहाँ हेर्दाखेरि त तपाईँको जस्तो यो पारिपट्टिको बासिन्दालाई राति अचानक चाहिँ बिराम परेको अवस्थामा होइन एम्बुलेन्स जान सक्ने त कुनै उपाय छैन।
हजुर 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 छैन सर, छैन।
त्यो बखत चाहिँ बिरामी बोकेर ल्याउनु पर्ने त्यस्ता छन् समस्याहरू
छन् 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 त्यस्ता समस्याहरू। तपाईँको यो बोवाखोला पारीबाट सर तपाईँको अहिले पनि झोलुङ्गे नै बाट नै बोक्ने अझ अहिलेसम्म त्यो छ बिरामीलाई अहिलेसम्म।
बिरामीलाई?
अब तपाईँको झोलुङबाटै बोकेर तपाईँको यहाँसम्म ल्याउने अनि यहाँदेखि एम्बुलेन्स बोलाएर प्राथमिक उपचारको लागि विराटनगर, धरान, गाईघाट पुर्याउने बाध्य हामी यो जनतामा यो मार्कामा छौँ सर।
नजिकै त फेरि पनि अस्पताल त। हस् हस्, धन्यवाद हजुर हजुर।
धन्यवाद सर, धन्यवाद।
पक्की पुल बनिएला भनेर स्थानीय आशावादी छन्। आशावादी भएको पनि धेरै वर्ष भइसकेछ। पुल बनिने कहिले हो कहिले थाहा छैन। एउटा दुःख लाग्दो कुरो यस भिडियोमा पनि भन्नै पर्छ, उदयपुर या भनौँ तराईबाट खोटाङ जानु पर्यो भने कतैबाट पनि पक्की पुल छैन अहिलेको अवस्थामा। कति धेरै समस्या खेप्नुपर्छ पुल नहुनाले। झोलुङ्गेकै भरमा जीवनयापन चल्दैछ अझसम्म।
अब यहाँनिर चाहिँ सिमेन्टहरू यसरी चाहिँ पारी चाहिँ जुन संरचनाहरू जे पनि बनाउनु पर्छ त्यसको लागि चाहिँ झोलुङ्गे पुलमा यो तरिकाले ठिक्क यो पुलमा अट्ने गरिको नै यो ठेला बनाइएको हुँदो रहेछ र यसलाई चाहिँ यसरी झोलुङ्गे पुलमा चाहिँ लानुपर्ने हुँदो रहेछ। तर यो गइसकेपछि सायदै यहाँ मान्छे पनि तर्न सक्ने ठाउँ रहँदैन। अब मोटरसाइकलहरूलाई पारी नै रोकेर यसरी चाहिँ पुल तराउनु पर्ने बाध्यता रहिआएको देखियो। एकदमै अप्ठ्यारो परिस्थिति यो, गाह्रो छ। बडो मुस्किलले छिर्न चाहिँ छिरिँदो रहेछ मान्छे चाहिँ है, मान्छे चाहिँ छिरिने रहेछ है।
हल्का उयो हुन्छ। तर
कोशी तरेपछि हामी लगातार आउँदैछौँ। अब बाटो दिउँ है, औ झन्डै पो ठोक्कायो। अब यहाँबाट त सोध्नुपर्ने हो त कता हो बाटो? बाटो त फनक्कै घुमौँ। बेल्टार यता अरे, यता अरे, यहाँ बोर्ड रहेछ, लाग्यो यता। अब बेसी झरै झरै जस्तो भयो होइन, बेसी त उचाइ त उचाइ नै छ। चुरे चाहिँ अब प्रवेश गर्ने भइयो जस्तो छ।
ठाउँ साह्रै रमाइलो
रमाइलो ठाउँ साह्रै। अब त धान बालीहरू पनि झपझपी प्रशस्त हुने ठाउँ आइयो। के भन्ने ठाउँ आइपुग्यो थाहा भएन। बेल्टार पुगेको छैनौँ। यहाँबाट कालोपत्रे सुरु भयो। यो ठाउँलाई चाहिँ चौदण्डी गढीको कुनै एउटा भाग भन्नु पर्यो।
मजाको रहेछ गाउँ, घर पुरानो पुरानो घर है। ठाउँ चाहिँ अर्कै, तर घरहरू चाहिँ परिवर्तन नभएको क्या, बाटोहरू बनेर पनि लामो रहेछ त यार घरको हेर्दा पुरानो
कस्तो राम्रो राम्रो घर है फेरि यो पुरानो गाउँ, कस्तो मजाको ठाउँ आइयो त।
पुरै लामो घर जोडिएको, एक अर्को घर सबै जोडिएको क्या, दुई बाटोको दुई साइडमा।
वीरेन्द्र बजार भन्दो रहेछ यसलाई।
यो ठाउँको नाम वीरेन्द्र बजार नै रहेछ। निकै लामो बजार, सडकको दुवैतर्फ उस्तै देखिने घरहरू जोडिएर बसेको। निकै माथिबाटै सुरु भएको बजार सकिने अवस्थै छैन। ठिक्क बजार क्षेत्रभरि मात्र कालो पत्रे गरिएको रहेछ यहाँ। साँच्चै लामो बजार क्षेत्र यो।
यहाँबाट कताबाट हो बाटो सोधौँ न, सिधै त बगर जान्छ जस्तो भयो। बेलटार जाने कताबाट बहिनी? यो यता यसोतिर छ, यता त बगरतिर जाने रहेछ। कालो पत्रे आयो भनेर खुसी भएको त। अलिकति कच्ची बाटो रहेछ जङ्गलमा, फेरि कालो पत्रे सुरु भयो यहाँबाट। अब हामी बेलटार पनि पुग्न आँट्यौँ होला। ल,
निकै लामो यात्रा छिचोलेर लगभग साँझै पर्न लाग्दा हामी बेलटार निस्क्यौँ। यो चुरे अर्थात् मदन भण्डारी राजमार्गमा पर्ने उदयपुरको एउटा बजारी क्षेत्र हो। चतरा, कोशी पुल र गाईघाटको मध्यतिर पर्छ यो बजार। राजमार्गबाट यात्रा गर्दा त यो बजार देखिँदैन, यसलाई बाइपास गरेर जान्छ मूल राजमार्ग, त्यही भएर बजार देखिँदैन। बेलटार उदयपुरको एउटा पुरानो र ठुलै बजार क्षेत्र हो। हाल पक्की कङ्क्रिटका भवनहरूले साम्राज्य जमाएको बेलटारमा यद्यपि पुराना काठे घरहरू त देखिन्छन् नै। यहाँबाट मूल राजमार्ग निस्कौँ भनेको त बाटो नै भेटिँदैन के हो। यता चौदन्नीगढी नगरपालिका पर्छ। हामी नगरपालिकाको कार्यालयमै आयौँ। कस्तो गजब भवन देखिन्छ। आजकल जे होस् गाउँपालिका र नगरपालिका भवन चाहिँ विशालै बनिएका देखिन्छन्। सहरी क्षेत्र त भइगयो, गाउँ गाउँमा पनि विशाल भवनै देख्न सकिन्छ गाउँपालिकाका। बेलटार बजारी क्षेत्र पनि ठुलै रहेछ। मूल राजमार्ग निस्कन सकसै पर्दैछ हामीलाई। यतैबाट छिरी हेरौँ। ल अब भने हामी राजमार्ग निस्कने भयौँ। अब यहाँबाट चतारा इटरी हुँदै हामी झापा पुग्नेछौँ। अब त सहज मार्ग निस्कि नै हाल्यौँ हामी।
हामीले त्यत्रो अप्ठ्यारो बाटो अन्धाधुन्दा यात्रा सकेर यो बेलटार भन्ने ठाउँमा आएर यो चुरे मदन भण्डारी राजमार्ग भेटायौँ। खोटाङदेखि यहाँसम्मको यात्राको बिचमा धेरै रमाइलो पनि भयो, धेरै दुःखद कुराहरू पनि सुन्यो। मान्छेहरू बिरामी हुँदाखेरिको त्यो विकराल अवस्था, कोशीमा पुल नहुनुको पीडा लगायत सुन्दर गाउँ बस्तीहरू हेर्दै हेर्दै आजको यो एपिसोडबाट चाहिँ यहाँहरू सबैसँग म बिदा माग्छु। आगामी हप्ता आगामी नयाँ ठाउँको चाहिँ गन्तव्य बनाएर हामी भिडियो ल्याउने नै छौँ। यति लामो भिडियोलाई पनि यहाँसम्म हेरेर साथ दिनुहुने यहाँहरू सबैजनालाई धन्यवाद। नमस्कार।